नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले धरापमा पर्न लागेको जिकिर। राष्ट्रिय सभामा गुमायो बहुमत, अब बहुमत नभएपछि बजेट पास हुने सम्भावना न्यून। उपेन्द्र यादवले समर्थन फिर्ता लिएपछि अरू पार्टीले पनि समर्थन फिर्ता लिने जिकिर। कुन कुन पार्टीले समर्थन फिर्ता लिँदैछन् त? केपी ओली सरकार एक महिना भन्दा पर नजाने भनाई। विपद उद्धार र राहत दिने सरकारी कोषमा 4 अरब 65 करोड रकम पैसा माग्दा नदिएको झोकमा हजुरआमालाई खुकुरी प्रहार गरेर नाति फरार। सुदूरपश्चिममा साक्षर घोषणा। कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी 21 वर्षपछि पक्राउ। प्रधानमन्त्री र गृहमन्त्रीको आलोचना गरेपछि टिकटकर रमा बस्नेत विरुद्ध मुद्दा। एजेन्डा राखेर टुङ्गियो मोर्चाको बैठक आइतबार फेरि पनि बस्ने। एमाले कमजोर बनाउन चार शक्ति लागेका छन् भन्दै महासचिव पोखरेलले गरे यस्तो खुलासा। युएईमा 5000 घरेलु श्रमिक पठाउने पाइलट प्रोजेक्टका लागि किन हतारिँदैछन् श्रम मन्त्री? के हो कारण? कति कमिसन लिँदैछन्? आदिवासीको अधिकार सुनिश्चित गर्नु ऐन बन्नुपर्ने भनाई। सासु आमाको हत्या गरी फरार भएका अभियुक्त 21 वर्षपछि पक्राउ। जनमतले बोलायो सचिवालय बैठक, सरकारबारे निर्णय लिने प्रचण्डलाई धरानबाट सर्वदलीय ज्ञापन पत्र। लाज पनि लजाउने गरी कृषि मन्त्रीको अभिव्यक्ति, मलको हाहाकार हुन्छ मन्त्री अधिकारीको भनाई। मन्त्री कृषि मन्त्रीले नै मलको हाहाकार हुन्छ भनेपछि जनता कहाँ जाने? एमालेलाई कमजोर बनाउन चार शक्ति लागेका छन्, यसको प्रतिवाद गर्नुपर्छ महासचिव पोखरेल। राष्ट्रिय सभामा बहुमत गुमाउँदै सरकार बजेट पास गर्न संकट। शिक्षामा जुत्ता बेचे जस्तो मुनाफा गर्न हुँदैन सुमना श्रेष्ठ। विदेश पठाइदिन्छु भन्दै 58 लाख ठगी गर्ने दुईजना पक्राउ। राजसभा र बालेन समर्थकहरू एमाले विरुद्ध खनिएका छन्, प्रतिकार गर्नुहोस् महासचिव पोखरेलको निर्देशन। एमाले माथि हमला गर्ने राजसपा र बालेन शाहहरू हुन् शङ्कर पोखरेल। नेपाली डेरी एसोसिएसनद्वारा दही चिउरा खाने विशेष कार्यक्रम सम्पन्न। मुकुल ढकालको रिटमा सर्वोच्चको कारण देखाउ आदेश, दुवै पक्षलाई छलफलमा बोलाइयो। विपद प्रतिकार गर्न सरकार तयार, हेलिकप्टर राखियो अलर्टमा। त्रिवि सेवा आयोगको नतिजाले भन्छ पढाउनेहरू नै योग्य छैनन्। राजसभा महामन्त्री विवाद, छलफलका लागि दुवै पक्ष उपस्थित हुन सर्वोच्च अदालतको आदेश। मधेसवादी दलहरूको बैठक बसे उपनिर्वाचन मुख्य एजेन्डा। उपनिर्वाचनमा के मिलेर जाँदैछन् त? सर्वोच्चमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य विरुद्ध 7वटा उजुरी। विनय खोलामा पुल भाँचिएको छ, 5 महिनासम्म पूर्व पश्चिम राजमार्ग अस्तव्यस्त। सर्वोच्चले सोध्यो मुकुल ढकाललाई महामन्त्री पदबाट हटाउनुको कारण, छलफलका लागि दुवै पक्षलाई बोलाइयो। जनमत पार्टीकै सरकारको बजेटसँग सिकेको विमति, मुख्यमन्त्रीले निर्देशन नमानेको आरोप। इरानका सर्वोच्च नेताले भने इजरायललाई बचाउन अमेरिका नै युद्धमा होमियो। विगतका शासकहरूको दिमागमा चढ्दै नचढेको विकासको काम एमाले गरेको शङ्कर पोखरेलको भनाई। र पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपिरहेका माधव नेपालले किन बिर्सिए त नैतिक धरातल? नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मधेस केन्द्रित 7 सम्मिलित संघीय लोकतान्त्रिक मोर्चाका साझा उम्मेद्वार अगाडि सारेर जाने गरी छलफल चलाएको छ। अलग अलग जाँदा जित्न नसक्ने निष्कर्षसहित 7 दल छलफलमा जुटेका हुन्। लाजिमपाट बाबा होटेलमा आज बसेको मोर्चाको बैठकमा उपनिर्वाचनमा मिलेर जाने बारे छलफल भएको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले बताए। बैठकमा यसबाहेक मोर्चाको भावी कार्यक्रम, कार्यविधिको पूर्णता, राजबन्दी रिहाई, पछिल्ला विकसित घटनाक्रमबारे छलफल भएको बताएका छन्। उपचुनावमा साझा उम्मेद्वार बनाएर जाने बारेमा छलफल भए पनि आज कुनै सहमति नभएको उनले बताए। थप छलफलका लागि आइतबार दिउँसो सोही स्थानमा बैठक बस्ने उनले बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार त्यहाँ नागरिक उन्मुक्ति जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीले दावी गरेका छन्। गएको निर्वाचनमा समानुपातिकतर्फ नाउपाले 6010, जसपा नेपालले 5291, लोसपाले 5053 र जनमतले 3732 मत प्राप्त गरेका थिए। ती नेताले भने सहकार्य गरेर जाने भन्ने विषयमा छलफल सुरु भएको छ। चार पार्टीले गएको चुनावमा पनि राम्रो मत ल्याएको देखिएको छ। त्यसैले आजको बैठकमा कुरा प्रवेश भयो। सबै दलले आन्तरिक छलफल गरेर आइतबार बस्ने बैठकले टुङ्ग्याउनु पर्छ। बैठकमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले काङ्ग्रेस एमाले राजसपाले आन्तरिक रूपमा तयारी थालिसकेकाले आफूहरू पनि एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। गएको निर्वाचनमा नाउपाले उम्मेदवारी दिएर सम्मानजनक मत पाएको भन्दै उपनिर्वाचनको लागि रूपन्देहीमा पार्टीको उम्मेद्वार करिब तय भएको भन्दै दावी पेश गरेका थिए। रूपन्देही सहित गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1, 2 को रिक्त स्थान सदस्यमा उपचुनावको लागि मिति 16 गते तोक्ने तयारी गरिएको छ। आजको बैठकमा जसपा नेपालबाट उपेन्द्र यादव, राजकिशोर यादव, मनिष सुमन र राजकुमार शर्मा, नागरिक उन्मुक्ति पार्टीबाट रेशमलाल चौधरी, लालबिल चौधरी, अरुण चौधरी, राष्ट्रिय मुक्ति पार्टीबाट राजेन्द्र महतो, केशव झा, रियन थारू सहभागी रहेका थिए। यस्तै लोकसभाबाट महन्त ठाकुर, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्ण, ज्ञानेन्द्र झा, जनमत अब्दुल खान, जनता प्रगतिशील पार्टीबाट हृदय त्रिपाठी, शिवजी यादव र सबीर हुसेन, तमलोपाबाट ब्रजेश चन्द्र लाल, ब्रजकिशोर सिंह सहभागी रहेका थिए। पाल्पाकी चिनीमरा सार्कीको हत्या आरोपी 21 वर्षपछि पक्राउ परेका छन्। साबिक सिलुवा गाविस 9 हालको पूर्व खोला गाउँपालिका 1 गुण्ड डाँडाका 66 वर्षीय पूर्णबहादुर सार्की पक्राउ परेका हुन्। उनले आफ्नै 55 वर्षीय सासू चिनीमायाको हत्या 2061 असार 19 गते दिउँसो गरेका थिए। सासू हत्यापछि पूर्णबहादुर फरार भएका थिए। पूर्णबहादुरलाई बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 15 स्थित नेपाल भारत सिमानाका क्षेत्रबाट बिहिबार बिहान 4 बजेतिर पक्राउ गरिएको पाल्पा प्रहरी प्रवक्ता डीएसपी सुनिल मल्लले जानकारी दिए। पूर्णबहादुर नेपालगञ्जमा रहेको गोप्य सूचनाको आधारमा पाल्पाबाट पुगेको प्रहरी टोलीले पहिचान गरेपछि बाँके प्रहरीको सहयोगमा उनलाई एका बिहानै पक्राउ गरिएको थियो। पूर्णबहादुरलाई ज्यान सम्बन्धी मुद्दा चलाउने गरी अनुसन्धानका लागि 5 दिन थुनामा राख्न जिल्ला अदालतबाट म्याद लिएको छ। अक्सर नेताहरूलाई नैतिक पाठ पढाउने मध्येका नेता हुन् नेकपा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। तर यतिबेला उनी आफैमाथि यो प्रश्न उठिरहेको छ। उनलाई लाग्दो हो मैले कुनै गल्ती नै गरेको छैन, किन प्रश्नको सामना गर्ने? तर प्रश्न उठेर आरोप लागिसकेपछि दोषी भए नभएको निर्कुल प्रमाणित नहुन्जेल सो व्यक्ति कुनै पनि जिम्मेवारी पदमा बस्नु हुँदैन भन्ने मान्यता हो। उनीमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेको छ। उनी कानुन अनुसार सांसद पदबाट निलम्बित भएका छन्। उक्त मुद्दाबारे बयान दिन हिजो बुधबार विशेष अदालतमा उपस्थित भए। उनी अदालतमा बयानका लागि उपस्थित हुँदा पार्टीको जिम्मेवारीबाट आफू हटेर कसैलाई दिनुपर्ने भन्ने कुरा उठ्यो, तर उनले त्यसो गरेनन्। उनी अध्यक्षको हैसियतमा अदालतमा गएर बयान दिएपछि अदालतले 35 लाख रुपियाँ धरौटीमा छाड्यो। अब उनले थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अवसर पाएका छन्। उनले आजभन्दा करिब 18 वर्ष अगाडि देखाएको नैतिकता यसपटक पनि देखाउनेछन् भन्ने अपेक्षा धेरैले गरेका थिए। उनको पार्टीभित्रको केही नेताले अझ बढी गरेको हुनुपर्छ, बोल्ने आँट मात्र नगरेका हुन्। यतिबेला भ्रष्टाचारको आरोप लगाउन मुख्य व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली नै भएको माधव नेपालको बुझाइ छ। ओलीकै निर्देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म कसैलाई नलागेको नीतिगत निर्णयलाई लिएर आफूमाथि भ्रष्टाचारको जस्तो अपराध आरोप लगाएको उनले स्वयं बताइसकेका छन्। यद्यपि आरोप लागिसकेपछि सांसद पद त निलम्बन भइगयो, अब अध्यक्ष र संसदीय दलको नेताबाट पनि उनले राजीनामा गर्छन् भन्ने सबैको अपेक्षा थियो, तर उनको आजको मितिसम्म यो नैतिकता प्रदर्शन गरेका छन्। उनले अदालतमा पनि अख्तियार क्षेत्र अधिकार भन्दा बाहिर गएर आफूलाई दूषित गरेको बताएका थिए। यी माधव नेपाल उनी व्यक्ति हुन् जसले चुनावमा आफू र पार्टीको बहुमत ल्याउन नसक्दा पार्टीको पदबाट राजीनामा दिएका थिए। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा आफू र पार्टी नराम्ररी पराजित भएपछि नेता नेपालले पार्टीको जिम्मेवारी पदबाट राजीनामा दिएका थिए। त्यतिबेला उनी नेकपा एमाले महासचिव थिए। तत्कालीन महासचिव नेपालले काठमाडौँ र रौतहटबाट संविधान सभा सदस्यमा उम्मेद्वार दिएका थिए। उनी दुवै स्थानमा पराजित भए। उनी पराजित मात्र भए भने उनले नेतृत्व गरेको नेकपा एमाले तेस्रो दल भयो। त्यसको जिम्मेवारी लिँदै उनले नैतिकताका आधारमा महासचिवको पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनी एमालेको सर्वोच्च पदमा पुग्न सकेनन्, बरु नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेर 2078 यता अध्यक्ष बने। उनी बेला बेलामा पार्टीका नेताहरूलाई नैतिकताको पाठ पढाउने गर्दै आएका छन्। उनको प्राय भनाई भ्रष्टाचारको अन्त्य र सुशासनप्रति चासो राखिएको हुन्थ्यो। अहिले उनीमाथि भ्रष्टाचारको मुद्दा परेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको भन्दै सशक्त प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले काठमाडौँ जिल्ला कमिटिको छैठौं बैठकलाई सम्बोधन गर्दै एमाले राष्ट्रहित र जनताका सवालमा सशक्त ढंगले उठाउँदा हमला भइरहेको बताएका छन्। उनले पनि एमालेलाई मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाह्य शक्तिले एमाले कमजोर हुँदा यो सबैको स्वार्थ पूरा हुने उनीहरू हामीमाथि खनिएका छन्। एमाले नभएको भए राजालाई नारायणघाटी लगेर श्रीपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीले एमाले विरुद्ध खनिएको बताएका छन्। उनले थपे एमाले भएकै कारणले राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो, त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन, उनीहरूले विरोध गरेपछि बुझ्नुपर्छ हामी सही ठाउँमा छौँ उनले बताएका छन्। एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्ट नामको माओवादी र समाजवादी भएको पोखरेलको भनाइरहेको छ। नेपालमा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बन्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्ट पार्टीहरू एमाले माथि हमला गर्न आउने गरेको बताएका छन्। उनले थपे एमालेलाई कमजोर पारेपछि मात्र आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्टधारीहरू साइबर हमला गर्न आएका छन्। तिनीहरू विदेशीका भरिया हुन्। काङ्ग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ पावर घट्यो भनेर उनीहरूले एमाले विरुद्ध खनिएका हुन्। यसमा पनि हामी आत्तिने होइन, प्रतिकारमा उत्रनु पर्दछ। महासचिव पोखरेलले एमालेमाथि हमला गर्ने तेस्रो राष्ट्रिय शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहहरू भएको बताएका छन्। उनले भने पपुलिजमको नाममा जनता अलमल्ल्याएर उनीहरूले एमालेमाथि हमला गरिरहेका छन्, किन भन्दा उनीहरूको गलत नीतिको प्रतिरोध र भण्डाफोर गर्न सक्ने पार्टी एमाले हो बुझेका छन्। अराजकतावादीले घृणाको संस्कृति फैलाउने र त्यसलाई एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना एमालेलाई बनाएको उनले दावी गरेका छन्। नेपाली संस्कृति सामाजिक सकारात्मक भावनामा उभिने पार्टी एमाले भएकाले यस्तो घेराबन्दीबाट कसैले आत्तिनु नहुने उनले बताएका छन्। उनले पनि नाकाबन्दीको सामना गुमेको जमिनलाई नेपालको नक्सामा गाभ्ने काम देशको लागि स्वाभिमान प्रदर्शन एमाले गर्यो, मुलुकमा स्थायित्व खोजी गर्यो। एमाले कमजोर भएको भए देशलाई कठपुतली र विदेशीको गरी खेल्ने ठाउँ बनाउँथे, त्यो स्वार्थ पूरा गर्न एमाले दिएको छैन। त्यसैले एमाले र यसको नेतृत्वप्रति हमला भएको छ उनले दावी गरेका छन्। महासचिव पोखरेलले एमालेका मूल नेता र प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीप्रति हमला बढेकाले त्यसको प्रतिरोध गर्न सबैलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई आज आक्रमणको निशाना बनाइएको छ। आज यो कुरालाई निस्तेज नगरे भोलि अन्य नेतृत्वप्रति पनि यो निशाना सोझिन्छ। उनले भने राजनीतिक कुरा सामाजिक सञ्जालमा राख्दा गाली खाइन्छ, मुख छाड्छन् भनेर एमालेका केही नेता कार्यकर्ताले पास्नी बिहे पार्टी पारिवारिक तस्बिर मात्र हालेको देख्छु। एमाले यसो गर्न सुहाउँदैन, आफ्ना राजनीतिक कुरा राख्ने र सामूहिक प्रतिवाद गर्ने काम हामीले गर्नु पर्दछ उनले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जुनसुकै मन्त्री आए पनि मलको हाहाकार हुने बताएका छन्। बिहिबार नेपाल डेरी एसोसिएसनले काठमाडौँमा गरेको दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। रोपाइँको सिजनमा भइरहेको मल अभावको विषयलाई उठाउँदै उनले भने मलको हाहाकार छ, जुनसुकै मन्त्री आए पनि मलको हाहाकार हुन्छ। सरकारले गत वर्ष मल खरिदका लागि 27 अर्ब 95 करोड बजेट विनियोजन गरेको थियो। त्यसबाट 4.5 लाख टन भन्दा धेरै मल आउँदैन। बजारको मलको माग 11 लाखदेखि 13 लाख टनको छ। एक चौथाइ मलले कसरी किसानलाई पूर्ति गर्न सकिन्छ? राज्यप्रति दायित्व भइसकेपछि आउँछ आउँछ भनेर बोल्नु परेको छ उनले बताएका छन्। नेपालमा करिब 14 लाख हेक्टर जमिनमा धान खेती हुने गरेको, त्यसका लागि करिब 2,30,000 मेट्रिक टन रासायनिक मल आवश्यकता हुने गरेको छ। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले असार 9 गतेसम्मको तथ्याङ्क अनुसार सरकारसँग यति बेला 66,433 मेट्रिक टन मात्रै रासायनिक मल मौजुदा रहेको देखिन्छ। धान रोपाइँको मुख्य सिजनमा सरकारले किसानलाई आवश्यक मात्रामा मल उपलब्ध गराउन नसकेको गुनासो यति बेला बढिराखेको छ। धान सिजनका लागि कम्तीमा 1.5 लाख टन युरिया र 80,000 टन डिएपी को खपत हुन्छ। तर गोदाममा युरिया 28,211 टन र डिएपी 29,276 मेट्रिक टन मात्र र पोटास 8,945 मेट्रिक टन रहेको मन्त्रालयले जनाएको छ। बाटोमा 64,000 टन युरिया आउने क्रममा छ। थप मल आपूर्तिको सुनिश्चितता नहुँदा किसान विगतमा जस्तै मल बिना रोपाइँ गर्नुपर्ने बाध्यतामा रहेका छन्। सर्वोच्च अदालतले डाक्टर मुकुल ढकालले दिएको रिटमाथि छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीको इजलासमा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई 17 असारका लागि छलफलमा बोलाएको छ। ढकालले राजसभाको महामन्त्रीको जिम्मेवारी सम्हाल्न पाउने गरी आदेश माग गरेका छन्। ढकालले राजसभाले गत वर्ष देशभर घुमेर बनाएको रिपोर्ट बुझाएपछि सार्वजनिक गरेर अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको थियो। कारवाही विरुद्ध उनी निर्वाचन आयोगमा न्याय माग्न गएका थिए। उनलाई हटाएर नयाँ कार्य समितिले कुनै जानकारी नरहेको भन्दै आयोगको पत्र दिएको थियो। त्यसपछि ढकालले महामन्त्रीको हैसियतमा बैठक बोलाउन राजसभालाई निवेदन दिएका थिए। राजसभाले निर्वाचन आयोगलाई गत वर्ष नै जानकारी गराएको भन्दै डाक्टर मुकुललाई महामन्त्री स्वीकार नगर्ने संकेत दिएको थियो। त्यसपछि उनले सर्वोच्च गएर बुधबार रिट दायर गरेका थिए। ढकालले रिटमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय केन्द्रीय कार्य समिति, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति हाल कारागार कार्यालय रूपन्देही रहेका रवि लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गराएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीकै कतिपय नेताहरूले संसद अवरोध खुलाउन गरेको सहमतिलाई नबुझी प्रतिक्रिया दिएको बताएका छन्। बिहिबार पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघको केन्द्रीय समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। विद्यालय ऐन, निजामती, नागरिकता लगायतका विधेयकहरू पास गर्नुपर्ने बाध्यताका कारणले सदन खुलाउन पहल गरेको प्रचण्डको भनाइ छ। तर हाम्रा धेरै साथीले बुझेनन्, मलाई दुःख लागेको छ। प्रचण्डले भने सरकारको नेतृत्व सदन नचलोस् भन्ने चाहेको हामीले बुझ्यौँ, अहिले पनि त्यही छ। यो नचल्दिए हुन्थ्यो भन्ने संसद सदन भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्न, चाहे बजेट होस् चाहे अन्य ऐनको कुरा होस्, उनले त्यही कुरा बुझेर आफूले कदम चालेको बताए। अर्कोतिर सत्तामा भएकाहरूको बीचमा जे जति दूरी अन्तर के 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 हो भनेर बुझ्नुपर्ने आवश्यकता पनि छ। त्यो परिस्थितिमा हामीले केही कदम चालेका हौँ, ढिलो छिटो परिणाम निकाल्ने नै छौँ, निक्लिन्छ नै। प्रचण्डले एकथरी मानिसले जानी बुझी गलत प्रचार गरेर लिडरसिपलाई कसरी घेराबन्दी गर्ने भन्ने लागेको भन्दै त्यसबारे मजदुर वर्गले बुझिदिनु पर्ने आग्रह गरेका छन्।